हिजो दमन गरेर प्रहरीले पक्राउ गरेको भन्दै नेता कार्यकर्ताहरू आक्रोशित। राजावादी आन्दोलन झन चर्किने संकेत। पूर्व राजा ज्ञानेन्द्र शाहले के भने त यसरी गरे आफै आन्दोलनमा उत्रिने घोषणा। पूर्व राजा ज्ञानेन्द्र शाह पनि आन्दोलनमा उत्रिँदै झनपछि झन कडा हुँदैछ आन्दोलन। सार्वजनिक सवारी बन्द भएपछि पठाओ ड्राइभरले बढाए भाडा, बिहानैबाट यात्रुहरूले शास्ति। सार्वजनिक यातायात ठप्प हुँदा यात्रुहरू मारमा। राजवादी समूहले घोषणा गरेको उपत्यका बन्द एकाएक फिर्ता। आजदेखि देशभर अनिश्चितकालीन यातायात बन्दको घोषणा। उपत्यकामा बन्द फिर्ता लियो राप्रपाको जनआन्दोलन समितिले। हामीले बन्द फिर्ता लियौं, संयुक्त जनआन्दोलन समितिको भनाई। काठमाडौँ उपत्यकामा बन्दको कार्यक्रम फिर्ता लिँदै राप्रपाले गर्यो शान्तिपूर्ण आन्दोलन गर्ने घोषणा। यातायात व्यवसायीको हडतालमा बढी भाडा असुल्ने इनड्राइभ चालक कारबाहीमा। सिन्डिकेट हटेको वर्षौंपछि सिन्डिकेट माग्दै यातायात व्यवसायीहरू सडकमा। आजदेखि देशभर अनिश्चितकालीन यातायात बन्दको घोषणा। श्रेयस अय्यरले शानदार ब्याटिङ गर्दा मुम्बईलाई हराउँदै पन्जाब आइपिएलको फाइनलमा। रुसमा अहिलेसम्मकै ठुलै ड्रोन आक्रमण गरेको युक्रेनको दावी। यातायात व्यवसायीको हडताल, भाडा बढी असुल्ने इनड्राइभ चालक कारबाहीमा। यातायात बन्द हुँदा यस्तो देखियो काठमाडौँको यातायात व्यवस्था। अमेरिकाले आफ्ना विद्यार्थीको भिसा रद्द गरेकोमा चीन खुसी। सोमबार उपत्यका बन्द कार्यक्रम राप्रपाको सहभागिता नरहने। आजदेखि देशभर अनिश्चितकालीन यातायात बन्द। राजावादीको बन्दमा राप्रपा सहभागी नहुने राजेन्द्र लिङ्गदेन भन्छन्, अलोकप्रिय कार्यक्रमको विपक्षमा छौँ। दरबार हत्याकाण्डको 24 वर्ष पुरा, अहिलेसम्म पनि भेटिएन हत्या गरेको हत्यारा। यति ठुलो हत्यामा पनि हत्यारा नभेटिएपछि के छ त शासन व्यवस्थाको अवस्था? माओवादी केन्द्र संसदीय दलको बैठक आज बस्दै के के विषयमा हुँदैछ त छलफल? भोलि बस्ने संसदको बैठकको लागि आज माओवादी, नेकपा, एकीकृत समाजवादी, रासपा लगायतका दलहरूले गर्दैछन् छलफल। रासपाले पनि बोलायो सचिवालय र संसदीय दलको बैठक आज निर्णय हुँदैछ। गृहमन्त्री लेखक बारेमा यसको पुरा जानकारी। सार्वजनिक यातायात ठप्प हुँदा यात्रुहरू परे मर्कामा, डबल भाडा तिरेर जान बाध्य। स्थानीय सरकार र संघीय ढाँचा वैदेशिक सहायता परिचालन अवसर र चुनौतीहरू। नाइट बसभित्रै सुत्केरी भएपछि काठमाडौँ फर्काइयो। नेपाल बुद्धिजीवी परिषदको अध्यक्षमा गजेन्द्र थपलिया निर्वाचित। भिजिट भिसा काण्ड गृहमन्त्रीको राजीनामाबारे निष्कर्ष निकाल्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सर्वसाधारण भन्छन्, ठूला दलहरूले नै घटनाको निष्पक्ष छानबिन गर्न चाहँदैनन्। र हिरासतबाट छुटेपछि कमल थापाको जिकिर निषेधित क्षेत्र र कानुन तोडेका थिएनौ, यत्तिकै पक्राउ गरेर लछार पछार पारियो। तस्बिरमा यस्तो देखियो यातायात बन्दको प्रभाव। काठमाडौँ उपत्यका सहित विभिन्न सहरहरूमा यातायात बन्दले सहरहरू ठप्प। रासपा सचिवालय र संसदीय दलको बैठक बस्दै यी हुन् एजेन्डामाथि छलफल। विभिन्न नेपाल बुद्धिजीवी परिषदको अध्यक्षमा गजेन्द्र थपलिया निर्वाचित।
Audio Jungle.
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपाली खबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। राप्रपा नेपालका अध्यक्ष कमल थापाले आफूमाथि अमानवीय व्यवहार गरिएको बताएका छन्। आइतबार जेठ 18 काठमाडौँमा प्रदर्शनको क्रममा आफूहरूले निषेधित क्षेत्र र कानुन नतोडेको उल्लेख गरेका छन्। धन्यवाद प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखकज्यू, तपाईहरूको बर्बरतापूर्ण अमानवीय व्यवहारको निम्ति थापाले सोमबार सामाजिक सञ्जालमा फेसबुकमा लेखेका छन्। हाम्रो निषेधित क्षेत्र र कानुन तोड्ने कुनै मनसाय थिएन र तोडेका पनि थिएनौँ। उनले कटाक्षपूर्ण रूपमा प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई धन्यवाद भनेका हुन्। दमन र निषेधले विचार नमर्ने पनि उनले बताएका छन्। भ्रष्ट व्यवस्था र भ्रष्ट शासकबाट मुक्ति हुन हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापनाको हाम्रो संकल्प अझै सुदृढ भएको छ, उनले लेखेका छन्। आइतबार राजवादीको प्रदर्शनमा काठमाडौँको नक्साल क्षेत्रबाट उनीहरूसहितका व्यक्तिहरूलाई प्रहरीले नियन्त्रणमा लिएको थियो। थापालाई आइतबार बेलुका हिरासत मुक्त गरेको छ।
प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र संसदीय दलको बैठक बस्दैछ। आज दिउँसो माओवादी केन्द्र सिंहदरबार स्थित संसदीय दलको कार्यालयमा बैठक बस्ने जनाइएको छ। बैठकमा सरकारले आगामी आर्थिक वर्ष 2082-83 का लागि प्रस्तुत गरेको बजेट र समसामयिक राजनीतिक विषयमा छलफल हुनेछ। यस अगाडि माओवादी केन्द्र पदाधिकारी बैठकले भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकबारे पनि प्रश्न उठेको कारणले उनी राजीनामा दिएर छानबिनका लागि मार्ग प्रशस्त गर्नुपर्ने निष्कर्ष निकालेको छ। संसदको बैठकमा यसबारे कसरी अगाडि बढ्ने भन्ने बारेमा पनि आज छलफल हुने जानकारी प्राप्त भएको छ। मन्त्री रमेश लेखकले सार्वजनिक यातायात बचाउ केन्द्रीय संघर्ष समिति पदाधिकारीलाई छलफलका लागि बोलाएका छन्। अहिले गृह मन्त्रालयमा दुवै पक्षबीच छलफल जारी रहेको छ। विभिन्न माग राख्दै यातायात व्यवसायीले आन्दोलन गरिरहेका छन्। आज देशभर नै सार्वजनिक यातायात ठप्प पारेको छ। विशेष गरी अहिले उनीहरूले राइड सेयरिङको विरोध गरिराखेका छन्। यस्तै नारायणहिटी दरबार हत्याकाण्ड भएको आज जेठ 19 गते 24 वर्ष पुरा भएको छ। हरेक महिनाको तेस्रो शुक्रबार चल्ने भोजको समयमा 2058 जेठ 19 गते राति दरबार हत्याकाण्ड भएको थियो। पूर्व राजा वीरेन्द्र शाह लगायत परिवारको नारायणहिटी दरबारमा हत्या भएको 24औं स्मृति दिवस आज मनाउन थालिएको जनाइएको छ। बीच 2058 जेठ 19 गते शुक्रबार नारायणहिटी राजदरबारमा राजपरिवारको भोज कार्यक्रम थियो। त्यही भोजमा तत्कालीन राजा वीरेन्द्र, रानी ऐश्वर्या, अधिराजकुमार निराजन, अधिराजकुमारी श्रुति वीरेन्द्रका कान्छाभाइ धुरेन्द्र, राजपरिवारका अन्य सदस्य शान्ति श्रद्धा, जयन्ती श्रद्धापति कुमार खड्ग विक्रम शाहको हत्याकाण्डमा पनि यसै दिन निधन भएको जनाइएको छ। अर्ध अचेत अवस्थामा रहेका तत्कालीन युवराज दिपेन्द्रलाई जेठ 20 गते राजा घोषणा गरिएको थियो। दिपेन्द्र अर्ध अचेत भई अस्पतालमा उपचाररत रहेकाले तत्कालीन अधिराजकुमार ज्ञानेन्द्र शाहलाई नायब घोषणा गरिएको थियो। दिपेन्द्रको पनि 2058 जेठ 22 गते निधन भएपछि ज्ञानेन्द्रलाई नै राजा घोषणा गरिएको थियो। तत्कालीन प्रधान न्यायाधीश केशवप्रसाद उपाध्याय र सभामुख तारानाथ राणाभाट रहेको दुई सदस्यीय समितिमा छानबिन गरी प्रतिवेदन पेश गर्न निर्देशन दिएको थियो। छानबिन समितिले दिपेन्द्रले सबैको हत्या गरी आत्महत्या गरेको भन्ने प्रतिवेदन दिए पनि आम नेपालीले त्यसलाई अस्वीकार गरेका छैनन्। पूर्व राजा वीरेन्द्रले परिवार मारिएको सम्झनामा आज विशेष कार्यक्रम गरी सो दिवस मनाउन लागेको छ। यस अवसरमा योगी नरहरिनाथ आध्यात्मिक परिषदले आज जाउलाखेल स्थित पूर्व राजा वीरेन्द्रको शालिगमा माल्यार्पण सहित श्रद्धाञ्जली सभा आयोजना गरेको छ। राजदरबारको अति सुरक्षित स्थलमा तत्कालीन राजा वीरेन्द्र, रानी ऐश्वर्या, युवराज दिपेन्द्र लगायत परिवारका अन्य सदस्यहरूको हत्या भएको थियो। उक्त घटनाबारे 24 वर्ष पुरा हुँदा पनि सत्य तथ्य सार्वजनिक भएको छैन। घटना पछिको हरेक सरकारहरूले दरबार हत्याकाण्डको रहस्य पत्ता लगाएर छान्ने आश्वासन दिँदै आएका छन्। दर्जनौं पटक सरकार परिवर्तन हुँदा पनि आजसम्म घटना रहस्यको गर्भमै रहेको छ। राजा वीरेन्द्रको वंशनाश हुने गरी भएको सो हत्याकाण्डको सम्झना गर्दा अहिले पनि जनता शोकमग्न हुन्छन्। घटनाको स्मरण गर्दा आम सर्वसाधारण भावुक हुने गरेका छन्। सुर्खेतका सूर्यबहादुर सिंह नेपालको इतिहासका लागि जेठ 19 गते नेपाली जनताको कालो दिनको रूपमा रहेको बताउँछन्। कोही पनि नेपाली यस दिनलाई कहिले बिर्सन नसकिने बताएका छन्। राज संस्थाको सन्दर्भमा कुरा गर्दा विश्वभर शिरठाडो गरी हिँड्न सक्ने अवस्था रहेको भए पनि हत्याकाण्डको बारेमा सत्य तथ्य एवं निष्पक्ष छानबिन नहुनु दुखद भएको उनको भनाइ रहेको छ। नेपालको इतिहासको लागि जेठ 19 गते नेपाली जनताका लागि कालो दिन हो। जनताले यस दिनलाई कहिले बिर्सन सक्दैनन्। नेपालमा गणतन्त्र आएको 17 वर्ष हुँदा पनि राजाको स्थान नहुनु दुखदो सिंहको भनाइरहेको छ। दाङको सुशील लामिछानेले राजाको शासन खुलेर बोल्न पाएको तर अहिले गणतन्त्रको शासनमा सबैभन्दा धेरै भ्रष्टाचार बढिरहेको बताएका छन्। उनी भन्छन्, राजाको शासनमा खुलेर बोल्न पाइन्थ्यो, गणतन्त्रको शासन सबैभन्दा धेरै भ्रष्टाचार बढिरहेको छ। आफ्ना नातागोतालाई बढी प्राथमिकता दिएको कारण अवस्था बिग्रिएको उनले बताएका छन्। यातायात व्यवसायीले अनिश्चितकालीन यातायात बन्दको घोषणा गरेपछि राइड सेयरिङ कम्पनीले आज बिहानबाट मनपरी भाडा असुल्न थालेका छन्। राइड सेयरिङको विरुद्धमा सार्वजनिक यातायात बचाउ केन्द्रीय सङ्घर्ष समितिको आह्वानमा सोमबारदेखि देशभरका सार्वजनिक यातायात ग्यारेजमै थन्काएर विरोध गरेका छन्। तर सार्वजनिक यातायात बन्द भएसँगै राइड सेयर गर्ने कम्पनीले आज बिहानबाट दुई गुणा भाडा मोबाइल एपमा राख्न थालेका छन्। पठाउ ड्राइभरहरूलाई ट्याक्सी र सार्वजनिक सवारीको विकल्पको रूपमा प्रयोग गर्न थालिएको छ। कम्पनीले यस अगाडि पनि पिक आवरमा एकजना यात्रुसँग 10 देखि 40% सम्म थप शुल्क असुल्ने गरेको थियो। थोरै संख्यामा चालक रहेको स्थानमा धेरै यात्रुहरूसँग सम्पर्कमा आउँदा स्वतः भाडा बढाउने गरेको छ। या कार्यालय समय र रातको बेला सेवा गराइसँग थप शुल्क लिने गरेको कम्पनीले यस अगाडि नै स्वीकार गर्दै आइराखेको छ। आज पनि बन्दका कारणले यात्रुको चाप बढेपछि पठाउ ड्राइभिङ लगायतका राइड सेयरिङ चालकहरूले अफलाइन बार्गेनिङ गर्न थालेका छन्। यस अगाडि 100 रुपियाँ भाडा तोकिएको स्थानमा 180 देखि 190 देखाउन थालेको छ भने राइडरहरूले कम्तीमा 250 रुपियाँदेखि 350 सम्म बार्गेनिङ गर्न जनाइएको छ। सडकमा भेटिएका एक यात्रुले भने हिजो अस्ति 250मा जाने ठाउँमा आज 500 देखि 550 रुपियाँ भन्दा कममा जान मानेनन्। एपमा पनि रकम बढेको छ, उता तोकिएको रकम पनि एक्सेप्ट भएन। अफलाइनमा 3 गुणा बढी रकम मागिरहेका छन्। सार्वजनिक सवारी साधन चलेको छैन, जानै पर्ने बाध्यता छ। आज म जस्ता यात्रु मारमा पर्ने भए। एक राइडरले भने एपमा हिजो अस्तिको तुलनामा भाडा बढेको स्वीकार गरी हाम्रो विरुद्ध नै यातायात व्यवसाय आन्दोलित छन्। यो बेला झन कम्पनीले सस्तो गर्नुपर्ने बिहानैबाट एपमा भाडा बढाएको रहेछ उनले बताएका छन्। यातायात व्यवस्था विभागले राइड सेयरिङ कम्पनीले विभिन्न शीर्षकमा खुलेआम ठगी गरिरहँदा पनि कारबाही गर्न नसकेको जानकारी आएको छ। 2081 साल असार 13 गते सर्वोच्च अदालतले नै राइड सेयरिङलाई मान्यता दिने सरकारलाई भनेको छ। त्यस्तै नेकपा एमाले निकट नेपाल बुद्धिजीवी परिषदको अध्यक्षमा इन्जिनियर गजेन्द्र प्रसाद थपलिया निर्वाचित भएका छन्। हालै सम्पन्न 11औं राष्ट्रिय अधिवेशनले थपलियाको नेतृत्वमा 99 सदस्यीय केन्द्रीय समिति चयन गरेको हो। परिषदको 96 पदमा सर्वसम्मत चयन भए पनि अध्यक्ष, उपाध्यक्ष र सचिव पदमा निर्वाचन प्रक्रिया अपनाइएको थियो। अध्यक्ष पदमा थपलियाले 144 मत प्राप्त गर्दै विजय भएका थिए भने उनको प्रतिस्पर्धी डाक्टर दिपेन्द्र भण्डारीले 104 मत ल्याएका थिए। उपाध्यक्षमा गोविन्द साई 153 मतसहित विजय भएका थिए भने उनका प्रतिद्वन्द्वी विपिन कुमारले चित्रकारले 102 मत प्राप्त गरेका थिए। सचिव पदमा भने डाक्टर अर्जुन कुमार सिंहले 96 मत ल्याउँदा डाक्टर प्राध्यापक ईश्वरी कडियारले 161 मत प्राप्त गरेर निर्वाचित भएका थिए। महिला उपाध्यक्षमा राधा अधिकारी, महासचिवमा डाक्टर दिपेन्द्र श्रेष्ठ रहेका छन्। त्यस्तै आम नागरिक यति निराश र आक्रोशित छन् कि नेताहरूको नाम पनि सुन्न मन पराउँदैनन्। नेताहरूकै कारणले देश विकास हुन सकेन, भ्रष्टाचार बढ्यो, युवा विदेशिनु परेको ठाउँमै आम नेपालीमा रहेको छ। यही भएर नेपाली नागरिकले भन्न थालेका छन् यो गणतन्त्र होइन, नेतातन्त्र हो। नेताहरू विरुद्ध नाराबाजी मात्र होइन, आक्रमण पनि हुन थालेका छन्। गत वर्ष प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवा विरुद्ध टुडीखेलमा नाराबाजी भयो। ओली विरुद्ध नाराबाजीको सिलसिला जारी रहेको बेला शनिबार मात्र माओवादी अध्यक्ष प्रचण्डलाई प्रश्न सोध्ने आक्रोशी देउवाको प्रश्न प्रचण्डले रुचाउन सकेनन्। माओवादीका नेताहरूले कुटे। यसरी आक्रोश बढिरहेको बेला अहिले राजावादीहरू सडकमा आन्दोलनमा छन्। खासमा नेपालीलाई निरङ्कुश राजतन्त्र चाहिएको होइन, तर नेताहरूको सबक सिकाउनकै लागि भए पनि सडकमा रहेका छन्। तर यसरी बोलिरहेको राजनीतिक आगो मत्थर पार्न छाडेर ओली र प्रचण्ड घिउ थपिराखेका छन्। पुराना घटना छोडौँ, ताजा उदाहरण गणतन्त्र दिवसकै दिन राजावादीले सडक आन्दोलन थाल्दा ओलीले काठमाडौँमा एमालेको नियन्त्रण हुनुपर्ने भाषण गरे। त्यति मात्र होइन, त्यही दिन एमाले पनि प्रदर्शन गरेको थियो। अहिले प्रचण्ड झन उग्र बनेका छन्। उनले आइतबार काठमाडौँमा वाइसिएलको कार्यक्रममा सम्बोधन गर्दै इटको जवाब पत्थरले दिइने बताए। हामी आक्रमण गर्ने कसैलाई पनि नजाने, हामी शान्तिपूर्ण नै हो भन्ने कुरा पनि जनतालाई भन्ने, तर हामीमाथि जाई लाग्न खोज्ने हो भने त्यसको इटको जवाब पत्थरले भन्ने कुरा गर्नुहोस्, हामी छौँ, जसरी पर्यो भने जस्तो सुकै विद्रोह गर्न पनि सक्छौँ उनले बताएका छन्। उनले भने त्यति मात्र होइन, प्रचण्डले राजा भनेको हत्यारा र बलात्कारी भनेको सङ्गीन आरोप लगाएका छन्। मूर्ति चोरेर विदेश पुर्याउने यिनै हुन्, तस्कर गर्नेहरू यिनै हुन्, नाराघाटी दरबार हत्याकाण्डका नायिका यिनै हुन् भनेर उनले जनतालाई बुझाउनु पर्ने भन्दै सङ्गीन आरोप लगाएका छन्। प्रचण्ड प्रधानमन्त्री हुँदा ओलीको साथ दिएका थिए, अहिले ओलीलाई प्रचण्डले साथ दिइरहेका छन् भने अहिले यी दुवैले जनतालाई भड्काउने र दन्किएको आगोमा, राजनीतिक आगोमा घिउ थप्या थपै गर्ने गरिराखेका छन्। यसरी यिनीहरूको राजनीति कहाँ पुग्ला यिनीहरूले सोच्न समेत नसक्ने अवस्थामा रहेको छ। आक्रोशित जनता झन् पछि झन् यिनीहरूको व्यवहार देखेर आक्रोश बन्दै गएका छन्। आइतबार पक्राउ पछि छुटेका राप्रपा नेपालका अध्यक्ष कमल थापाले दमन र निषेधले विचार नमर्ने बताएका छन्। आइतबार राति प्रहरीको हिरासतबाट छुटेका थापाले सोमबार बिहान सामाजिक सञ्जालमा प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखकलाई व्यङ्ग्य गर्दै धन्यवाद समेत दिएका छन्। धन्यवाद प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, गृहमन्त्री रमेश लेखकज्यू, तपाईहरूको बर्बरतापूर्ण र अमानवीय व्यवहारको निम्ति थापाले सामाजिक सञ्जालमा फेसबुकमा लेखेका छन्। साथै अध्यक्ष थापाले आफूले निषेधित क्षेत्र नतोडेको दावी समेत गरेका छन्। हामीले निषेधित क्षेत्र र कानुन तोडेका थिएनौँ थापाले भनेका छन्। उल्लेख गर्दै अध्यक्ष थापाले हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापनाको संकल्प अझै सुदृढ भएको दावी गरेका छन्। आइतबार दिउँसो प्रदर्शनको क्रममा थापाले निषेधित क्षेत्र तोडेको आरोपमा प्रहरीले उनलाई काठमाडौँको नारायणचौरबाट पक्राउ गरेको थियो। उनीसँगै 6 जना पक्राउ परेका थिए। पक्राउ परेका 7 जनालाई आइतबार प्रहरीले राति नै छाडिसकेको छ। यदि प्रहरीले आइतबार नछोडेको भए सोमबार चक्का जाम गर्ने र काठमाडौँ बन्द गर्ने घोषणा समेत राप्रपाको आन्दोलनकारी समूहले गरिसकेको थियो। तर राति नै सरकारले छोडिदिएपछि आन्दोलन पनि फिर्ता लिएको जानकारी प्राप्त भएको छ। राप्रपाको आन्दोलन 15 गतेदेखि चलिरहेको छ भने यो आन्दोलन अनिश्चितकालीन रूपमा अगाडि जाने दृढता व्यक्त गरेका छन्। राष्ट्र संस्था हिन्दू राज्य र संघीयता खारेजी नगरेसम्म आफूहरूले आन्दोलन नछाड्ने उनले दावी गरेका छन्। कमल थापा आक्रोशित हुँदै भने अब आन्दोलन झन पछि झन कडा भएर अगाडि जान्छ। तपाईहरूले पक्राउ गरेर दमन गरेर झन हामीलाई नै सजिलो बनाइदिनु भएको छ। जनताको सहानुभूति पनि मिलेको उनले दावी गरेका छन्। जनता दिनानुदिन बढ्दै गएपछि आन्दोलन झन पछि झन कडा हुन थालेपछि सरकार डराएर यस्तो दमनमा उत्रिएको उनले दावी गरेका छन्। दमनमा उत्रिए पनि सरकारको विरुद्धमा आफूहरू झन सशक्त बनेर अगाडि बढ्ने र राष्ट्र संस्था हिन्दू राष्ट्रको माग अगाडि बढाउने बताएका छन्।